नमस्ते। हाम्रो लघुकथा केन्द्रको छैठौं वार्षिकोत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म दशौं श्रृङ्खला लिएर आइरहेको छु। आज मैले पोखरा 15 तुलसीपथ ठुलिमजुवाबाट लोकनाथ पुडासैनीज्यूले प्रेषित गर्नुभएको लघुकथा भार्या वाचन गर्दैछु, जुन यस प्रकार छ। गाउँमा 7 कक्षा पढ्दै गरेकी सोभितासँग सीतारामको विवाह भयो। फुपूको रेखदेखमा हुर्के बढेका उनले श्रीमतीलाई साथैमा लग्नुपर्ने बाध्यता थियो। लगे। पकाउने तुल्याउनेदेखि घर धन्दा सबै आफैले सम्हाले। प्रमाणपत्र तहको अध्ययन पश्चात जागिरका लागि भौतारिन विवश सीतारामले श्रीमतीलाई स्नातकोत्तर गराए। सोभिताले पनि क्याम्पसमा अध्यापन गराउने अवसर पाइन्। यसरी उनीहरूका सुखका दिनहरू सुरु भए। दुईजनाको कमाई, एउटाको खाएनी एउटाको बचतले घर कसो नबनाइएला, भान्टाङ भुन्टुङ पनि त चाहियो। सोभीसँग आजै प्रस्ताव राख्छु। यस्तै सपना कोराल्दै सीतारामले साँझको खाना तयार पारे। 8 बज्यो, सोभिता आइपुगिनन्। केही बेर बाटो हेरे, 10 बज्यो, तर सोभिताको आगमन भएन। सीतारामको प्रेमास्पद मनस्थिति शिथिल हुँदै गयो। उनी भुटभुटिए, भएन, खोज्न जानु पर्यो भन्दै क्याम्पसतिर हुइकिए। गेटमा दुईजना चौकीदार बाहेक अरू कोही थिएनन्। दायाँ बायाँ होटेल पसलहरू बन्द भइसकेका थिए। सडक पनि सुनसान थियो। क्याम्पसभित्र कुनै कार्यक्रम भइरहेछ र दाई? हुर्निँदै पुगेका सीतारामले मोटरसाइकल रोकेर चौकीदारसँग सोधे। यति बेला? गेटभित्रबाट चौकीदारले प्रतिप्रश्न गरे। सोभिता म्याम अहिलेसम्म घर पुग्नु भएको छैन, त्यही भएर। ए, उहाँको कुरा? बिहे नसकाई के फर्कनुहुन्थ्यो त नि? बिहे रे? अनभिज्ञ सीतारामले कौतूहलता प्रकट गरे। तपाईँ उहाँको को हो र? चौकीदारले परिचय मागे। म कथाको अन्त्यतिर आइपुगेको छु। निम्तो आएको नि थाहा भएन, कहाँ कसको रहेछ? जवाफ नदिई निशङ्क सीताराम उभिएकै स्थानमा घोरिएको देखेपछि चौकीदारले भने, मन कौन हाँके लिटरेचर सर हाँके रहेन त। मिठो कथा लेख्नुभएको छ, धेरै धेरै धन्यवाद।